अचम्म लाग्न सक्छ यो बाटो 80 वर्षका यिनै वृद्ध बुवाले खनेको हो भन्दा, तर यो सत्य कुरा हो। यति बेला उहाँले खनेको यो बाटोको नाम चन्द्रवीर मार्ग भनेर राखिएको छ। यो बाटो सरकारले बनाएको बाटो र यो बाटो एकजना वृद्ध बुवाले बनाएको बाटो। सरकारले वर्षौंदेखि बनाइरहेको यो बाटो अहिलेसम्म स्तर उन्नति हुन सकेको छैन। यो घोराई सल्यान रुकुम हुने राप्ती राजमार्ग हो र छेउैबाट यहाँबाट निस्किएको यो चन्द्रवीर ओली राजमार्ग हो, जुन एउटा वृद्ध बुबा 75 वर्षका वृद्ध बुवाले खनेको यो बाटो हो। आज यही बाटो हुँदै म उनै 75 वर्षीय वृद्ध बुवा चन्द्रवीर ओलीको घरसम्म तपाईँहरूलाई लिएर जान्छु, आउनुहोस्। यो जुन बाटो तपाईँले देखिरहनु भएको छ, यही बाटो गाडी चलाउँदै हामी यहाँसम्म आयौँ। यही बाटो हो 75 वर्षीय वृद्ध बुवा चन्द्रवीर ओलीले खनेको र उहाँको घर यही हेर्नुहोस्, बाटो तलतिर छ, बाटो तलतिर उहाँको घर छ। म उहाँलाई भेट्न जाँदैछु। घरमा हुनुहुन्छ कि हुनुहुन्न फेरि बुवा, गाह्रो पो छ होइन? उहाँ त खन्न गइरहनुहुन्छ। मैले अनलाइन मिडिया सञ्चालन गर्ने बेलातिर भनौँ सुरुवाती चरणतिर चाहिँ मैले बुवाको अन्तर्वार्ता लिन यहाँ आइसकेको छु। योभन्दा अगाडि होइन, भाग्य न्यौपाने पनि आउनु भएको छ होइन, म पनि यहाँ आइसकेको छु धेरै अगाडि होइन। यो चाहिँ मेरो दोस्रो पटक हो बुवालाई भेट्न आएको होइन। यहाँबाट यसरी बाटो छ। अस्ति नै पनि आउने बेला बुवा हुनुहुन्थेन होइन, पारी बाटो खन्न जानुभएको थियो। अब अहिले चाहिँ हेरौँ के बुवाको घर यो ढोका लगाएको छ, अहिले पनि हुनुहुन्न जस्तो छ, बाहिरबाट लगाएको छ, उता पनि लगाएको छ, खै यता हुनुहुन्छ कि? ए यता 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 हुनुहुन्न रहेछ, को हुनुहुन्छ? नमस्ते नमस्ते। खै बुवा खै? ओहो बुवा के गर्दै हुनुहुन्छ? खाना खाँदै हुनुहुन्छ?
हाम्रो यो थाहै हेर्नुहोस्,
नमस्ते, ढोकिदिन्छु।
हेर्नुहोस्, हामी यस्तै भात खान्छौँ अहिले।
हजुर
अहिले 12 बजियो, काममा गएको छ, कामबाट अहिले भर्खर आएँ।
हजुर
बुद्धि उहाँ खान लागेको छ, म यहाँ खान लागेको छु।
हजुर, खानु खानु खानुहोस्। ए म यहाँ नजिकै बस्छु बुवा।
हजुर बस्नु
बुवालाई याद छ कि छैन? जमानामा आएको थिएँ म, जमानामा बुवा लमैको भनेको थिएँ नि मैले। मैले त के सोचेको थिएँ नि, बुवालाई अब भेटाउन सक्दिनँ होला भन्ने लाग्थ्यो मलाई।
नै बचेको छु, आज बचेको छु होइन।
अच्छा,
उति 80मा लागेको छु। अब 80 पुग्ने, 80 पुग्ने 3-4 महिना छ हजुर,
कति वर्ष पुग्नुभयो? ए 80 वर्ष पुग्न 3-4 महिना छ?
3-4 महिना छ।
ओहो, मैले त अझ 75 वर्षको वृद्ध बुवा भनेको रहेछु, अझ म गलत भएछु। भनेपछि 80 वर्षको हुनुहुन्छ अहिले उहाँ।
80 वर्ष पुग्न अब यो भन्नुहोस्, यो माघ हो नि, माघ फागुन चैत वैशाख जेठ, 5 महिना छ, 5 महिना पुग्छु, ट्याक्कै जेठ पुग्छ।
हजुर हजुर हजुर। ए यो बाटो सुरुवात यो खन्ने बेला चाहिँ तपाईँ कति त्यही 75 74 75 वर्षको हुनुहुन्थ्यो?
म 71 वर्षको थिएँ हजुर।
ए 71 वर्ष।
71 सालबाट सुरु गरेको मैले, 71 सालबाट सुरु गरेको, 73 74सम्म खने।
हजुर हजुर हजुर।
त्यहाँदेखि फेरि अलिअलि सफाइहरू गरिरहन्छु, कहिले डोजो ल्याइदिन्छन् पठाइदिन्छन् वर्षको एक बारी, त्यही काम हो हजुर। बाँकी बाटो त यो बाटो कहिले बन्दैन हजुर। कसरी बन्दैन भने अब मेरा जिम्मामा दिएका छन् यो चन्द्रवीरको के भन्छ नि, मेरो के हो के भने नि यो मार्ग, चन्द्रमार्ग भन्ने भन्छन् पारि यो उसले यो डाँडाखुटीका हाम्रा नि उसो नि अगाडि अध्यक्ष तिनले अब यहाँ कोही सहयोग गरौँ भन्ने छैन हजुर। सहयोग गरे पो बाटो बन्द हो।
हजुर।
त अब वर्षको एक बार देख्छन्, पठाइदिन्छन्, अलिअलि त्यो कोरेकारे पार्छन् गइन्छन्। फेरि एकै दिनमा सबै यो माथि तपाईँ त जान्नुभयो होला, यहाँ कलिभान रोका भन्ने छ माथि गाउँमा गाउँ छ, तिनका घरहरू पनि यहाँसम्म 3 किलो 4 किलोमिटर होला लगभग।
ठुलो गाउँ छ नि। हजुर हजुर।
यति बाटोमा उता फेरि परेखोला पनि पठाउनुपर्छ, गएर एकै दिनमा कार्य कोरे पार्छन् गइन्छ, बाटो कहाँबाट बन्ला हो। त्यस्तो छ यो बाटो बन्दैन यो यस्तोको यस्तै हो। अब ठुलो गाडी हराउने बाटो भएन क्या अब। अलिक ठुलो गाडी जस्तै सानसानो बस पनि आइदिनु पर्ने, यिनी के भन्छन् तपाईँले ल्याउनु भएको छ नि गाडी, यस्तो गाडी पनि आउनुपर्ने।
हजुर हजुर हजुर।
फेरि
त्यही पनि हेर्नुहोस्, तपाईँको जोसले गर्दा होइन, तपाईँले गर्दा यहाँनिर यत्तिको भए पनि बाटो बन्यो, नत्र भने यहाँका गाउँलेहरूले त यो बाटो बनाउने रहेनछन् अहिलेसम्म।
बनाएको छ।
हेर्नुहोस् त।
गाउँका मान्छेलाई त एक दिन बाउ यहाँ एक दिन यो केही काम गरी लाग्यो भन्ने भने तिनीहरू 500 ध्यान मान्छे हुन्छन्।
हजुर।
त्यस्ता मान्छे छन् क्या, 500 रुपियाँ ध्यान दिए आउँछु नभन्ने मान्छे छन्। त्यो हिसाबले यो बाटो बनाउने उयो मै हुँ हजुर, अलिअलि अलिअलि खन्ने बनाउने मै हुँ।
ओहो।
अरू गाउँका मान्छेले उयो गाडी चलाउने भएपछि आउँछ, गाडी चलाउने भएन भने पल्लो बाटो लिन्छ माथि, यो बाटो थपै भए हुन्छ हेर्नुहोस्। अब मैले खन्छु अलिअलि। अनि अब सामान्य छन् मेरा पास, फरुवा मेरै पास छन्, यिनी बिल्चा छन्, गैँती कोदाला सबै छन्।
हजुर
अब त्यो गोरुको खन्ने मेरो ताकत छैन, अब अहिले हल्का हल्का काम गर्छु।
हजुर हजुर।
अब
अझै खन्नुहुन्छ, अझै बाटो बनाइरहनुहुन्छ?
नभए नहुने हजुर, अब के गर्ने।
कहाँ कहाँसम्म पुर्याइसक्नुभयो बाटो?
बाटो यो पराखोला गाउँ पनि छ, सानसानो गाउँ, त्यहाँसम्म पनि पुग्याएको छ।
अँ अँ
अस्ति फेरि डोजर लगायो त्यहाँ, थोडा डोजर पनि लगायो अस्ति ढाएको थियो नि माथि बाटो पुग्नलाई, यो चौरा गुफा जाने बाटो भेटाउनलाई त्यहाँ ढाएको थियो, त्यो पनि अस्ति डोजर लगायो हेर्नुहोस्, त्यहाँ लगायो पराखोलामा।
अँ अँ अँ
यो बाटो यहाँ पुरै पुगेको छ माथिसम्म।
अँ
दुईवटा बाटो छ यहाँ। यति मेरा घरबाट एक वर्ष पुरा खनेको बाटो मेरो यता छ, यता पराखोलापट्टि खने, अरू 3 वर्ष खनेको बाटो यता।
अँ अँ। कति किलोमिटरसम्म अहिलेसम्म बाटो खन्नुभयो होला, याद छ?
ए सबै मेरो मैले खनेको पनि 3 किलोमिटर छ, जुन ढाँट्ने कुरा भएन।
3 किलोमिटर।
3 किलोमिटर मैले खनेको छ।
अँ
अरू यो कलिमाले पनि थोडा खने हुन् माथि गाउँपट्टि खने।
अलिअलि अरूले पनि खनेका छन्। भनेपछि 3 किलोमिटर एउटा वृद्ध बुवाले बाटो खन्नु भएको छ।
हजुर
हेर्नुहोस् त, मान्छेले चाह्यो भने के गर्न सकिँदैन। एकजना व्यक्तिले 3 किलोमिटर खन्न सक्छ भने सबैजना मिलेर साँच्चीकै आफ्नो ठाउँलाई बनाऊ, आफ्नो गाउँलाई बनाऊँ भन्ने भने एक हिसाबले सरकारको मुख ताक्नै नपर्ने पनि अवस्था रहेछ, होइन बुवा?
त्यो हजुर, यो मान्छे बिनाको यस्तो क्या हजुर, मान्छेले आफ्नो सुख खोज्छ नि।
हो।
सरकारले दिएपछि बाटो हुन्छ र हुन्न भन्छ, आफैले गर्ने हो भने 10 घर मिल्ने हो भने यो पुरै 3-4 किलोमिटर पुरा सफा गर्न सकिन्छ सकिन्छ।
सकिन्छ है बुवा?
होइन, त्यही पनि वर्ष दिन लगाएन होइन, 2-4 महिनामा बनाउन सकिन्छ।
हो।
अब मैले 3 वर्षमा लगभग 3 किलोमिटर खन्यो भने अब आफै विचारमा 10 जना कति खन्छ त? 10 जनाले त धेरै लङ्का लिन्छ माथि खाल्छ।
सकिन्छ। अनि बुवा, तपाईँको घरमा अहिले को को हुनुहुन्छ?
त्यही बुढी छ, यो बुहारी हुन् यहाँ, त्यो उम्मेकी यिनी बुहारी हुन्, माइली बुहारी भन्ने हुन्। म 4 जनाको जान्छ आज, 4-5 जनाको। अर्को छोरो सानो छोरो पनि छ,
अनि छोराहरू कतिजना रे?
दुई भाइ छोरा छन् यहाँ।
दुवै छोरा।
हजुर,
छोराहरूले आँखा देख्नुहुन्न भनेर सुनेको थिएँ।
आँखा देख्ने बगाल त धेरै छ हजुर। 3 भाइ छोरा, यो बुढी भई पहिला 4 भैया, फेरि बुहारी थिइन् 2-3 बुहारी, त्यो कोही बुहारी मरिन् कोही भागिन्।
अँ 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 अँ
अब आँखा देख्ने बुहारी, आँखा नदेख्ने बुहारी एउटै छ।
अँ
नाति दुईवटा नाति पनि देख्दै यहाँ त देख्नुहुन्छ, यहाँ त भर्खर यहाँ ल्याएको त, यहाँका बिहा महिलाले बिहा गरेको 1 वर्ष भएन, 2 वर्ष पुग्न अन्त छोरी
अँ यहाँले देख्नुहुन्छ कि आँखा? हजुर। अँ 3वटा छोराले आँखा देख्दैनन्।
नदेख्ने हजुर,
अनि तपाईँको श्रीमतीले?
नदेख्ने
तपाईँको श्रीमतीले नै आँखा देख्नुहुन्न?
नदेख्ने।
अहिले उहाँ तपाईँको श्रीमती हो,
त्यही हो त्यही हो।
आँखा देख्नुहुन्न नि?
त्यसले देख्दिनँ
एकचोटि भनेपछि उहाँ त्यहाँ भाँडा मिच्दै हुनुहुन्छ, उहाँले पनि आँखा देख्नुहुन्न। बुवा अहिले 80 वर्ष पुग्न लागिसक्नुभयो। उहाँको 4जना छोरा हुनुहुन्छ, जसमा 3जना छोराले आँखा देख्दैनन् र एकजना छोराले आँखा देख्नुहुन्छ।
हजुर। हजुर,
श्रीमतीले पनि आँखा देख्नुहुन्न।
दुईवटा नातिले पनि नदेख्ने, एउटी बुहारीले पनि नदेख्ने, 3-7 जनाको जान्छ आँखा नदेख्ने,
ल, नातिहरूले पनि आँखा देख्दैनन्?
7 जना पुरै। दुईवटा नातिले पनि देख्दैन, उनी पनि अन्धा छन्।
देख्दैनन्। अनि बुहारी एउटाले पनि आँखा देख्नुहुन्न भने 7जनाले आँखा देख्नुहुन्न।
हजुर हजुर। अझ 9 जना थियो हजुर, एउटी बुहारी मऱ्यो हजुर, यो पोहोरको सालमा साउनको महिनामा मरी।
ओहो। ए अँ
एउटी बुहारी छुटपट्ट भयो, त्यो जो छुटपट्ट भयो नि हो त्यसको छोरो छ, त्यो आँखा नदेख्ने छ।
अँ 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 ए
यो फेरि यो बुहारी आँखा देख्ने बुहारी अहिले माइला छोराले फेरि ल्याए पुर्यायो, उसलाई छोडेपछि यिनलाई ल्यायो, ल्याएपछि यहाँ पनि छोरो भयो।
अँ। अहिले कहाँ हुनुहुन्छ माइला छोरा?
अहिले बजार गएको छ, तल भयो तुलसी बजार नै भएर त नि माइलो साइलो जो यहाँ गएको छ नि बजारमा, तिन दुईवटा देख्दैन, कान्छोले मात्रै।
आँखा देख्नुहुन्न नि उहाँले पनि? अँ अँ कान्छोले मात्र देख्नुहुन्छ। अनि अरू कहाँ छन् छोराहरू?
दुई भाइ जेठो छोरा र कान्छो छोरो काठमाडौँ छन्, उनीहरूले पनि हुई कमाउँछन् हुई खान्छन्।
अँ अँ
एउटा आँखा देख्ने एउटा नदेख्ने उहाँ छन्, यहाँ दुईवटा नदेख्ने यहाँ छन्।
ए, दुईवटा आँखा नदेख्ने यहीँ छन्?
हजुर, यिनी ठुल्ठुलो हालेका हरै छन्, त्यहाँबाट 1000 500 कमाएर ल्याउँछन्।
ए, के मागेर ल्याउने हो?
अनि हजुर, साइलाले मलाई दिन्छ, उसले माइलाले बुवालाई दिन्छ, त्यही चाउल ल्याउने खाने गरेर त्यही हो काम हजुर, त्यही हो।
ए ए
अब के गर्नु त, अब यहाँतिर बसेका छौँ, अब केही न केही गरी खानु पऱ्यो भने अब छोरा उता हर्छन् हजुर, म यहाँबाट काम गर्छु।
हजुर।
अनि बुहारीको चाहिँ छोरो सानो छ, बुहारी लोट्ला उपर यो कहिले घ्याप्प हुन्छ क्या त, भर्खर उति भयो यो 14-15 महिनाको भयो छोरो यिनको, यो लोट जान्छ क्या, ठाउँ ठाउँमा लोट्छ। ए एक नाम के भन्छन्,
आँखा देख्छन् क्या यिनले? देख्छन्? ए
देख्छ देख्छ, आँखा देख्छ, आँखा देख्ने ल्याएर आँखा देख्ने भयो बच्चा, त्यो पनि एउटा फाइदै भयो। अब हामी आँखा नदेख्ने छौँ भनेर आँखा नदेख्ने ल्याएर आँखा नदेख्ने भए, अनि आँखा देख्ने ल्याए फेरि आँखा देख्ने बच्चा जन्मिहेर्नुहोस्, यो गरेपछि हुन्छ क्या, गरे हुन्छ छरे पाक्छ भनेको त्यही भयो, त्यही हो,
गरे हुन्छ छरे पाक्छ होइन।
छरे पाक्छ हो साँच्चै। अब केही जिम्मामा हालिदिउँ छरिदिउँ त्यो पाइजान्छ हेर्नुहोस्, अब केही न केही गरेपछि हुने रहेछ हेर्नुहोस्, त्यो विचार छ। अहिले मैले त्यो गरेर राम्री ल्यायो, राम्रो छोरो भयो। अनि आफू त आँखा देख्दैन, आफू त बस त्यही लट्ठी मात्रै त्यसले समात्दैन, लट्ठी मात्रै समात्दैन, अर्का साइलाले त लट्ठी हट्छ, बाँकी त्यसले अलिक थोरै आँखा देख्छ, माइलाले थोरै देख्छ, साइलाले त अलि बालभरि ओइ नम्बर पनि यसो गरी हेर्छ हजुर, त्यसले देख्दैन। माइलाले त अब नम्बर पनि अलिक टाढीबाट देख्छ, अलिकति टाढीबाट देख्छ। त्यो छन्। अर्को जो जेठो छोरो छ ऊ पनि अन्धै छ, ऊ पनि बिल्कुलै अन्ध छ, देख्दैन हजुर, त्यो पनि त्यस्तै छ। कान्छो छोरा आँखा देख्ने छ र अब उसले घर माया मार्ने हजुर, यहाँ पराखलामा बसेर के खाने र भनेर ऊ काठमाडौँमा उहाँ पनि अन्डाहरूलाई डोर्याउँछ, त्यो अन्डालाई डोर्याएर एउटा गलीमा लिएर बसाल्ने, उसले कमाउँछन्, त्यही बारी गर्छन्, खान्छन्, त्यो कान्छाको पनि त्यही काम छ।
बुवा, म तपाईँलाई सलाम गर्न चाहन्छु, सल्युट छ बुवा।
नमस्कार नमस्कार हजुर।
गर्वले छाती फुलिएको छ बुवा, आज तपाईँले बनाएको यो बाटोमा आइरहँदा साँच्चीकै।
आउनुभयो, बडा राम्रो काम गर्नुभयो। यो बाटोमा मान्छे आयो भने, कोही गाडी लिएर आयो भने मलाई बढी खुसी आउँछ हेर्नुहोस्।
म आजभन्दा करिब 7 वर्ष अघि आएको थिएँ, बुवाले बाटो सुरुवात गर्दै हुनुहुन्थ्यो, आज निकै नै ठुलो बनिसकेको छ यहाँको बाटो।
हजुर।
बुवाले निरन्तर कोदालो खनेर आफ्नो मेहनत, आफ्नो पसिना, रगत बगाएर खनेको यो बाटोमा छु म। एकजना वृद्ध बुवाले चाहेर यति ठुलो बाटो बन्न सक्छ भने किन हाम्रा देशका नेताहरूले चाहँदैनन् विकास गर्न? किन सरकारले चाहँदैन विकास गर्न? विकास गर्न चाह्यो भने साँच्चीकै गर्न सकिने रहेछ नि, गर्न सकिन्छ नि भन्ने एउटा उदाहरण बन्नुभएको छ वृद्ध बुवा चन्द्रवीर ओली।
अब यो यस्तो हुन्छ क्या, यो मान्छे नआत्तिने हो, आत्तियो भने एउटा मान्छे 3 किलोमिटर बाटो खन्दाखेरि संसारले कति खन्नु होला भन्नुहोस् त। अब दुनियाँ क्या छ त, सरकारका भरोसामा छ। सरकार 7 जना 8 जना मन्त्री छन्, उनी आपसमा लड्छन्, उनले यो बाटो बनाएको ध्यान छैन, उनलाई कहीँ के बनाऊ भन्ने ध्यान छैन। अब यो बाटो के भन्छन् त, यो चन्द्रवीरले खनेको बाटो चन्द्रवीरले पिच गर्छ भन्छ। लौ मेरा पास एक 5 पैसा पनि छैन। अब कोही
चन्द्रवीरले खनेको बाटो हो, हामीले किन वास्ता गर्ने, चन्द्रवीर आफैले पिच गर्छ भन्छन्।
त्यसो भन्छ।
ल हेर्नुहोस्, यो बाटो हुँदै, यो बाटो यो राप्ती लोकमार्गमा जोडिने बाटो हो। यो बाटो माथि एकदमै ठुलो गाउँ छ, एकदमै ठुलो गाउँ छ। कति घर छन्?
त्यहाँ 60 घर छन्।
60 घर छन् जसले यही बाटो प्रयोग गर्छन्। तर उनीहरू भन्छन् रे चन्द्रवीरले खनेको बाटो उसैले पिच गरोस् भनेर। हेर्नुहोस्, यसरी बन्छ देश।
भन्छ,
यही खन्ती के भन्छ यसलाई?
गैँती।
गैँती।
हजुर, गैँती।
यही गैँतीले खनेको बाटो हो यो।
हो हजुर, हो। यस्तै यस्तै सामान धेरै छन् मेरो पास, 7-8 वटा सामान छन्।
हेर्नुहोस् त, हात त्यस्तो छ है बुवा।
हजुर, यस्तो
ओहो,
अब क्या गर्नु, बाटो खन्नुपर्छ। दुख्छ यिनी, यस्ता दुख्छन् हजुर। कहिले कस्तो दुख्छन् भने यो बाटो खन्ने भए यिनी पोरा पोरामा यो छेचिन्छ नि, यसो छेचिन्छ, माटोले गर्दा त्यो दुख्छन् यहाँ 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 दुख्छन्, यहाँ यहाँ दुख्छन्, यता यता दुख्छन्, यिनी यहाँ दुख्छन्।
हजुर हजुर हजुर।
अब के बाटो त नखन्न भने भयो। अब यो मेरा जिम्मामा छ यो बाटो पहिला सुरु गर्ने पनि मै, अब आजसम्म बनाउने मै छु। अब म मरिया भोलिपल्ट यहाँ गर्नेवाला कोही पनि छैन। यो बाटोमा गाडी हर्ने पनि बडा झगडा त्यस्तो हुने गर्छ।
बुवा अब यो तपाईँ अहिले 80 वर्षको पुग्नुभयो होइन, अझै पनि तपाईँ निरन्तर बाटो खनिराख्नु भएको छ होइन?
हजुर। हजुर। अब म त अब यति हिम्मत छ मेरो, अझ 1-2 वर्ष बाँच्यो भने म अझै खन्नु भन्ने छ। तर ताकत त छ अझै पनि, यो गैँतीहरूको गर्न खन्छु म, तर ताकत छ, ताकत छ, ताकत त छ।
हो, अझै तागत छ है?
हामी यो पहिलेका जो मान्छे थियौँ नि, हामीले के खान्थ्यौँ, दही मही खान्थ्यौँ, हाम्रो ताकत अझै पनि छ। अहिलेका चाहिँ मोटा घाटा भए पनि उनको ताकत छैन, उनी हारेर छन्, उनीहरूले खन्न सक्दैन, दिनभरि यो कोदालो यो खेलाउन सक्दैन। ल
सक्दैनन् नि बुवा, मै आफैले सक्दैन यसरी उचाल्न होइन?
अनि यो त अझ यो त सानो खालको हजुर, यो सानो खालको मेरो गैँती हरायो एउटा ठुलो खालको के टाटा कम्पनीको थियो नि ठुलो, त्यो गैँती त झन् उठाउने धौ हुन्छ।
एकैछिन जोस देखाए पनि एकैछिन पछि
यहाँ पनि यति लामो हुन्छ, पर पनि यति लामो हुन्छ। यो सानो खालको यो चाइनिज हो, यो महिलाले किने हो।
हजुर हजुर हजुर।
मेरो त हरायो, मेरो यही बाटो खन्ने टाइममा हरायो। कसले टिप्यो।
बुवा, म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, यो बाटो खन्नुपर्छ भन्ने यो सोचाइ चाहिँ कसरी आयो बुवा?
हजुर हजुर। अब यस्तो भयो बाबु, उता 48 सालमा मैले बिहा गरेँ। 48 सालमा बिहा गर्दाखेरि तपाईँको मेरो बुढी 22 वर्ष थिए, म 48 वर्षमा लागेको थिएँ।
ए
मैले बिहा गर्ने बेला यो त अब बिल्कुल जाइन थिएँ क्या, सानै थिएँ मैले बिहा गर्ने बेला। त्यहाँपछि अब मान्छेले के भन्यो भने अब किनकि अन्धी बिहा गर्यो, अब एका छोराछोरी हुन्छन्, किनकि अब हुन्छ भन्ने कुरा गरेको थिएँ। हुने पनि भए, छोरा भए, तर अन्धा निक्लियो सबै।
ए तपाईँको श्रीमती दृष्टिविहीन हो, अनि तपाईँबाट जन्मेको बच्चाहरू पनि आँखा नदेख्ने भए?
देशीको हो भए। त्यो उनी अरू मान्छे त सोचेको थिएन यस्तो, उनले अब दियो खास छोराछोरी हुन्छन् भन्ने कुरा पनि उनले गरेका थिए। पर त मेरो त के जन्मिन्छ अन्धा, एउटी छोरी, चार भाइ छोरा, पाँच भाइमा त अन्धा जन्मिएको हेर्नुहोस्। लास्टमा कान्छो छोरो मेरो त्यो ज्ञानीबली भन्ने नाम छ, त्यो जन्मियो हजुर। त्यो आँखा देख्ने जन्मियो। बल्ल मैले सोचेँ कि अब मेरो गृहस्थी चाहिँ हुन्छ भन्ने जस्तो भयो हजुर। र यो अन्धाका साथ त अब केही पनि हुन्न, अब यिनलाई तुलसीपुर जाने आउने मतलब कोही मागी खाने बाटो पनि त बनाउनु पऱ्यो भनेर मैले खोलेको हजुर।
ए आफ्नो बच्चाहरूलाई हिँड्न सजिलो होस् भन्नका लागि हो बुवा?
त्यहीका लागि त हो त हजुर। अब दिन त गइसकेको थिएँ, मलाई के जरुरत थियो र।
ए
अब त्यो छोरा त जन्मियो हजुर। अब आफै विचार गर्नु कि 50बाट 49बाट जन्मिन लागेको हो नि, अब 57 सालसम्म छोरा जन्मियो हेर्नुहोस्, 57 सालसम्म छोरा जन्मिरहे। अब त्यो कोही 1 वर्षका, कोही 1.5 वर्षका, यसो गरेर जन्मिँदाखेरि 5 भाइ छोरा, एउटी छोरी, 6 भाइमा जन्मियो हेर्नुहोस्। 6 भाइमा कतिमा जन्मिएको थियो? 49बाट 57सम्म फटाफट के चार चार जन्मिए।
जन्मे जन्मे।
जन्मिएपछि अब मैले सोचेँ अब गर्ने क्या हो, अब आफ्नो पास सम्पत्ति पनि छैन, अब जग्गा छ, यो जङ्गलमा जग्गा छ, अहिले नै जग्गा छ, यो जग्गा अहिले नै हो। यो मैले 55,000मा किने हो यो। अब यो जग्गा त छोड्नु भएन, अब यो अन्धीलाई पनि पाल्ने भयो, छोरा पनि जन्मियो, अब अन्धा छोरा जन्मियो, यिनी पनि पालिन्छन्। अब यसलाई के गर्नु, बाटो खनौँ भन्ने बुद्धि आयो मेरो। अब बाटो खनौँ, बाटो खोलेपछि अब त्यहाँबाट तुलसीपुर जाने आउने अनि कमाइ खाने। आजभोलि त्यो गएका छन् त दुई भाइ छोरा जान्छन्, अब 500-500 हजार हजार कमाएर ल्याउँछन्। अब गीत गाउँछन्, अब क्या गीत गाउँछन्, अब अलिअलि ऊ डेकले गाउँछ, आफूले त्यहाँमा अलिअलि हलो हलो गर्छन्, अब पैसा दिन्छन्, तर 500 हजार ल्याएर हजुर
जस अब बिचरा दृष्टिविहीन छन् होइन, के गर्ने होइन, त्यही भए पनि गरेर अलिअलि कमाछन् होइन बुवा?
ल्याउँछ, कमाउँछ हजुर हजुर।
एहे ल, यतातिर त खन्नुभयो, अनि यता फेरि किन खन्नुभयो त?
अनि यो अब तिनी अन्डाहरू गाउँमा हर्ने, यहाँ गाउँ छ मान्छे, यहाँ गाउँ छ, त्यहाँ हर्ने पनि भयो।
ए
फेरि यहाँ मेरो हजुर, यहाँ मेरो यहाँ घट्ट पनि छ हजुर।
ए बच्चा बच्चीहरू गाउँ डुल्न जानु पर्यो भने पनि?
त्यो घट्टमा पनि गाउँको मान्छे आउला भन्ने त्यो पनि आश भयो। त्यहाँ घट्ट थियो, अझै पनि छ घट्ट मेरो, अझै छ, तर मान्छे पिस्न आउँदै, घट्ट छ पिस्न आउँदैन, पिस्न आउँदैन, आउँदैन।
ए छ, पिस्न आउँदैनन् मान्छे, पिस्न आउँदैनन्? ए पहिला पहिला आउँथ्यो, अब त मिल भइसक्यो जताततै।
अहिले त घट्टको उब्रो छानो पनि छैन। अब यो के भन्छ नि त्यो ल्याउने क्या, टिन ल्याउने ताकत पनि छैन हजुर। अब 5,000 6,000 भएर टिन आइदिन्थ्यो, त्यो पनि छैन, त्यसै छ। त्यही खामा वरपर खामा छन्, बाँकी आस्नेभरिलाई ठिक छ। आफ्नो के पहिला पहिला पिस्यो, गाउँको मान्छे आउनु।
यस्तो छ, घट्टो पनि छ। यसको नाम पर्याखोला भन्छ, पर्याखोला भन्ने नाम हो। यसको नाम पर्याखोला हो। तपाईँको खमारी गाउँको पानी उता पल्लोपट्टि पर साततलामा झर्छ। यहाँबाट यो नेटाबाट घुमाएर मैले अब यही बुद्धि निकालेँ क्या, मेरो बुद्धि बा कम हो कि बढी हो। यहाँ कोहीको बुद्धि आएन, पहिला गाउँको मान्छेको थाहा पनि भएन, बुद्धि पनि आएन। मैले के सोचेँ भने यहाँबाट निकाल्छ त, यहाँ गाउँमा बाटो पनि जाने थियो, हुने थियो भन्ने अब बुद्धि आयो मेरो। त्यहाँपछि पहिला मैले यहाँबाट खन्दै घरबाट खन्दै खन्दै लिएँ हजुर, साततला पुगेँ। साततलाबाट फर्केर आएर फेरि यहाँबाट सुरु गरेँ हजुर। यहाँबाट नि यो घरबाट सुरु गरेर यहाँ पर घुमाएर यो खम्बाको अगाडिबाट यहाँबाट यसो गरी ल्याएको थिएँ हजुर। माथि गाउँमा पुर्याएँ, पुर्याएपछि 3 वर्ष लाग्यो मलाई।
अब तपाईँको सपना के छ बुवा?
अब यस्तो के बाबु, अब गर्न सके त सरकारले हो गर्ने, हामीले गर्ने काम होइन।
हजुर।
यसलाई पिच गरिदिन पाएपछि एक नाली बनाएर नालीबाट पिच बनाइदिन पाए ठुलो गाडी नआए पनि अटा ट्रकहरू यी तपाईँको सानसानो गाडी हाल्ने भए पनि हुन्थ्यो क्या।
हुन्थ्यो है।
हुन्थ्यो।
ए भनेपछि बुवाको सपना भनेको यो पिच भएको हेर्ने छ बुवा?
हजुर हजुर, त्यो छ। अब यही भन्नु 60 घर गाउँ त हाम्रै छ, खमारीमा छ 60 घर गाउँ।
हो,
यो यहाँबाट हेर्नुहोस्, यहाँ माथि यो पारी यो लेक छ नि, यो लेकदेखि उता मुलगोट गाउँ, मुलगोट भन्ने गाउँ हो।
हो, यो ठुलो छ गाउँ, म गएको छु।
त्यहाँ पनि 50-60 घर त्यहाँ पनि छ।
छ छ।
गर्दाखेरि यो सबै यही बाटो आउँछ।
बुवाको घर त कस्तो एक्लै कि, यहाँ त कुनै कसैको घर छैन, सुनसान ठाउँमा है बुवा?
अघि त यहाँ जङ्गल थियो हजुर, ऊ जग्गा भनेको तल थियो त, यो रुख छ नि यहाँ, यो रुखदेखि तल घर थियो, सानो सानो घर थियो।
ए हजुर हजुर।
अब यो उ थियो, पछि यो मैलो हाल्ने यो
थोरै है कुराकानी गर्छु ल।
हजुर, चिन्छु, हाम्रो दाइ हुनुहुन्छ गाउँकै।
चिन्नुहुन्छ उहाँलाई? को हुनुहुन्छ उहाँ? दाइ हुनुहुन्छ होइन?
हजुर
अहिले यो बाटोमा तपाईँले यो गाडी कुदाउनु भएको छ नि, यसको श्रेय कसलाई दिनुहुन्छ
हजुर। सर्वप्रथम त यहाँ नै हुनुहुन्छ, यहाँ नै भएको।
है? यो बाटोको सुरुवात गर्ने, बाटो खन्ने व्यक्ति
हजुर, चन्द्रवीर ओली।
है। यो बाटोको नाम के हो?
यो चन्द्रवीर राजमार्ग भनेर भनिन्छ होइन, चन्द्रवीर।
चन्द्रवीर राजमार्ग।
हजुर
उहाँकै नामबाट तपाईँहरूले राजमार्गको नाम राख्नुभयो है?
हजुर हजुर, उहाँले नै गरेको हो, उहाँले मिहिनेत गर्नुभएको हो, त्यही भएर उहाँकै नामले।
हजुर हजुर। उहाँले यो दुःख नगरेको भए त यसरी अटो पनि कुदाउन पाइन्थेन होला है?
सायद यो बाटो सम्भव थिएन, सम्भव थिएन उहाँले नगरेको भए।
हजुर हजुर। हेर्नुहोस् त, यहाँका व्यक्तिहरूले एकदमै मुक्त कण्ठले प्रशंसा गर्छन् बुवाको। यो बाटो उहाँले नखनेको भए सम्भव हुन्थेन, हामी यसरी गाडी घोडा कुदाउन हामीलाई यसरी सम्भव हुन्थेन भनेर भन्छन् होइन?
हजुर।
बाटोमा सानो के ढुङ्गो निस्केर ठेस लाग्ने जस्तो देख्न बित्तिकै उहाँले यसरी पन्छाउनुहुन्छ।
यो यसो के बाबु, यसमा टायर पङ्चर हुन पनि सक्छ होइन।
है।
यो पनि हेर्नुपर्छ। यो बाटो पनि मैले खनेको हजुर। यो बाटो बनाइसकेपछि फेरि यो बाटो बनाएको मैले हजुर
ए सुरुमा यतातिरको यो बाटो बनाउनु भयो, अनि त्यस पछाडि अहिले यो बाटो पछि बनाउनु भएको।
बनाएँ। त्यहाँदेखि एक वर्ष पछाडि यो बाटो बनायो हजुर।
एहे
यहाँमा वर्षदेखि पुरी लाग्यो, यहाँ त 2 वर्ष लाग्यो हजुर।
ए यो बाटो एकै वर्षमा बनाउनु भयो?
3 वर्षमा बनाएको बाटो यो। एक वर्षमा यो बाटो पनि यहाँबाट 1 किलोमिटर मैले बनाएँ। त्यहाँपछि फेरि गाउँले मतदान गर्यो, उता माथि 2 किलोमिटर बनाएको छ, 2 के 2.5 किलोमिटरको बाटो बनाएको छ यहाँ पनि। यहाँ गाउँ
ए त्यही त, म अस्ति नै आउने बेला, 7 वर्ष अगाडि आउने बेला यही बाटो बनाउँदै हुनुहुन्थ्यो कि बुवा? यत्रो सानो थियो यो बाटो, कोदालो खन्दै हुनुहुन्थ्यो पारी, अनि अहिले यति ठुलो बनिसकेछ।
हो हजुर हजुर हजुर। ए त्यही बेला, ए हो हो, त्यही बेला तपाईँ आउनुभएको रहेछ नि।
म त अचम्म परेँ हेर्नु त। अनि यो बाटो कहाँ जाने रे बुवा?
यो गुफा, चमेरा गुफा, चमेरा गुफा।
ए चमेरो गुफा जाने बाटो हो है?
यो यस्तो कि बाबु, यो माथिल्लो पल्लो पुरानो बाटो खनिएको छ नि, त्यो पहिला चमेरा गुफा भन्ने खनिया बाटो हो। यो बाटो मैले खनिसकेपछि म त यहाँबाट जान्छु, अब म त यहाँबाट जान्छु, नेरी पऱ्यो नि यहाँबाट।
ए ए
वहाँ त अब 6-7 किलोमिटर पर्छ, यहाँबाट 1 किलोमिटर छ,
ए चमेरो गुफा एकै किलोमिटरमा आउँछ?
आइजान्छ यहाँ। त्यस्तो छ, नेरी छ यहाँ त, नेरी पर्छ।
ए ए भनेपछि कस्तो राम्रो हेर्नु त, पर्यटकहरू आउनको लागि पनि अझ सहज भएछ यो बाटो बनाएपछि।
हजुर। यसो बाबु, यहाँ मलाई मतदान दिने मान्छे भएन, यहाँ बुद्धि लगाउने मान्छे भएन, नत्र हाम्रो यो त ठुलो यहाँ यो साततले छ नि, यहाँ कोही मन्दिर बनाउने, यहाँ पनि पर्यटक आउने बनाउने, त्यहाँदेखि यहाँबाट गएर वहाँ चमेरा गुफा हेर्ने, यो त यस्तो बन्ने थियो नि। अब सरकारले तर हेर्दैन, गाउँको मान्छे पनि बिना बुद्धिको छ। देख्नुहोस्, छिलकोट जस्तामा बन्यो, त्यस्ता छिलकोटका जस्ता लेकमा बनियो भने यहाँ त झन् बडा उसो यहाँ त यिनी गुफा छन्, वहाँ त कोही गुफा पनि छैन, तर वहाँ कोटका नामबाट बनाएर। तर यहाँ त चमेरा गुफा पनि छ, साततले भन्ने एउटा पानीको ठुलो मूल भएको, ठुलो शक्ति भएको ठाउँ छ क्या। यो साततलामा एउटा मन्दिर बनाउने, यहाँबाट फेरि मान्छे वहाँ पनि गइरहने नि मान्छे, यहाँबाट यता पनि हेर्नु, यता पनि हेर्नु। अब यस्तो मैले यहाँ बाटो यस्तो बनाइदिएको छु, सरकारले पनि यता नजर लाउँदैन, गाउँको मान्छे पनि उयो हो हो गरेर पुरा सकिहाल्छ, त्यस्तो छ।
अब तपाईँको यो भिडियो हेरिसकेपछि कसैलाई सहयोग गर्ने इच्छा जाग्यो भने, कसैले सहयोग गर्न चाहनुभयो भने हामी त्यो सहयोगको रकम लिएर फेरि आउनेछौँ।
हजुर। हजुर हजुर, ल ल, हुन्छ हुन्छ
अब अहिले हामी जान्छौँ।
हुन्छ हुन्छ हुन्छ, ल हुन्छ हुन्छ।
हुन्छ बुवा है, राम्रोसँग बस्नु होला।
यो हजुर, अब तपाईँले यो खिचेर लिएर तपाईँले साँझ साँझ हालिदिनुहुन्छ, हालिदिनु, हामी पनि हेरौँ है।
हस्। हाल्छु। हुन्छ हुन्छ।
कहाँ कुनेमा हाल्नु, कुने रेडियोमा आउला यहाँ?
मेचीकाली खबरमा आउँछ, त्यो फेसबुकमा अनि युट्युबमा फेसबुकमा आउँछ है।
मेची फेसबुकमा आउँछ नि? हजुर हजुर, रेडियोमा आउनु नि?
रेडियोमा आन्न, रेडियोमा आन्न, त्यहाँ भन्छु मैले तपाईँको बुहारीलाई।
हजुर, रेडियोमा अरू क्या रेडियोमा त मैले पनि हेर्न पाउँथेँ, कुरा सुन्ने थिएँ मैले।
ए होइन होइन,
रेडियो सुन्नुहुन्छ बुवाले?
सुन्छु रेडियो राजा।
रेडियो रेडियोमा त आन्न बुवा, म तपाईँको बुहारीलाई भनिदिन्छु। बुहारीसँग छ मोबाइल?
मोबाइल छ,
कस्तो खाले मोबाइल छ?
18-19 हजारको होला क्या।
ए त्यो मोबाइलमा खै अब त्यहाँ चल्छ कि चल्दैन नेट?
छैन, त्यहाँ चल्दैन क्या हजुर, त्यहाँ चल्दैन होला।
चल्दैन हो नत्र भने।
ओ ल्याएको छ, सानो सानो मोबाइल थियो, तलको यो लैगयो हेर्नुहोस्।
ए हजुर हजुर।
अहिले ऊ हो कोही 22-25 हजारको मोबाइल हो, त्योमा त आउँथ्यो।
अँ अँ
र अब यो गर्नु होला तपाईँले है, यो हालिदिनु होला।
अँ
अब कोही दया हुने मान्छेले अब दियो भनेपछि हामीलाई पनि फाइदा हुन्छ।
अँ
अनि नत्र अब के गर्ने यो ठाउँमा बस्न के कहीँबाट पैसा आउला भन्ने ठाउँ छैन हजुर, यहाँ छैन।
हजुर
उयो सरकारले दिएपछि हुने हो, अब यहाँ उपाय छैन हजुर, त्यस्तो ठाउँ हो यो।
अँ
अब जङ्गल हेर्नु, यो त जङ्गल हो, जङ्गल एरिया त मैले यहाँ बाटो नखुलाएको भएर यहाँ बाघ भालुले पहिला गाई दिनका एउटा गाई खान्थ्यो हेर्नुहोस्, त्यस्तो जङ्गल हो यो।
हो।